हामीले आफूसँग भएको सेयरलाई चाहिँ सजिलैसँगले बेच्न सकिन्छ र यदि तपाईले चाहिँ आफूसँग भएको सेयर बेच्न चाहनुहुन्छ र सेकेन्डरी मार्केटबाट सेयरहरू किन्न चाहनुहुन्छ भने सबैभन्दा पहिले चाहिँ तपाईलाई नेप्से अनलाइन ट्रेडिङ एकाउन्टको आवश्यक पर्न जानेछ साथीहरू। र नेप्से अनलाइन ट्रेडिङको लागि चाहिँ तपाईले अनलाइनमै आवेदन दिएर नेपालको जुनसुकै ब्रोकर्स नम्बरबाट चाहिँ तपाईले अनलाइन टिएमएस एकाउन्ट अर्थात् ब्रोकर एकाउन्ट बनाउन सक्नुहुनेछ। र आज चाहिँ यो भिडियो अन्तर्गत रहेर म तपाईलाई चाहिँ हामीसँग भएको सेयरलाई चाहिँ हामीले कसरी बेच्ने भनेर जानकारी दिन गइरहेको छु। यदि तपाई पनि आफूसँग भएको सेयरलाई बेच्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सेयर सम्बन्धी कुनै पनि कारोबार, त्यसैगरी सेयर सम्बन्धी नलेज, फाइनेन्सियल नलेज र अन्य विभिन्न किसिमका ट्रिक्स र अनलाइन अर्निङ रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। आगामी दिनहरूमा पनि मैले यस्तै महत्त्वपूर्ण भिडियोहरू चाहिँ यो युट्युब च्यानलमा राखिरहनेछु। र तपाईले गुगलको सर्च आइकनमा आएर यहाँनिर तपाईले जुन ब्रोकर नम्बरबाट तपाईले टिएमएस एकाउन्ट बनाउनु भएको छ त्यो ब्रोकर नम्बर सर्च गर्नुहोला। र यसरी सर्च गरिसकेपछि यस प्रकारको इन्टरफेस चाहिँ तपाईको मोबाइल त्यसैगरी ल्यापटपमा पनि देखा पर्नेछ। यो क्लाइन्ट कोड भन्ने ठाउँमा तपाईले आफ्नो क्लाइन्ट कोड राखिदिनु होला साथीहरू। तपाईले त्यहाँ सम्पूर्ण डकुमेन्टहरू फिलअप गरिसकेपछि यसरी लगइन गर्न सक्नुहुनेछ। लगइन भन्ने अप्सनमा लगइन गरिसकेपछि यस प्रकारको इन्टरफेसमा चाहिँ तपाईको नेप्से स्टक एक्सचेन्ज अर्थात् trading management system TMS broker account चाहिँ खुल्न जानेछ। र खोलिसकेपछि आफूसँग भएको सेयरलाई बेच्न चाहनुहुन्छ भने चाहिँ सेयर बेच्नको लागि तपाईले यो अर्डर म्यानेजमेन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। अर्डर म्यानेजमेन्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यो बाई एन्ड सेल भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब बाई एन्ड सेल भन्ने अप्सनमा क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस चाहिँ तपाईको मोबाइल ल्यापटपमा पनि देखा पर्नेछ, अर्थात् तपाईको ब्रोकर एकाउन्टमा देखा पर्नेछ। र तपाईले जुन कम्पनीको सेयर चाहिँ बेच्न चाहनु भएको छ त्यसको सर्ट कोड चाहिँ याद गर्न पर्ने हुन्छ साथीहरू। र तपाईले बेच्नको लागि यो दुईवटा सेसन्स, विशेष गरी माथिको कन्टिन्यू सेसन्स र प्री ओपनिङ सेसन्समा चाहिँ बेच्न सक्नुहुनेछ र स्पेसियल्स प्री ओपनिङ सेसनमा पनि बेच्न सक्नुहुन्छ। विशेष गरी धेरै कारोबार हुने भएको कारणले गर्दा यो दुईवटा सेसन्समा चाहिँ तपाईले सेयर किनबेच गर्न सक्नुहुन्छ, कन्टिन्यू सेसन्स र प्री ओपनिङ सेसन्समा। र प्री ओपनिङ सेसन्सको टाइम चाहिँ 15 मिनटको हुन्छ। यो बिहानको 10:30 बजेदेखि 10:45 बजेसम्ममा तपाईले यसमा चाहिँ सेयर बेच्न या किन्न सक्नुहुन्छ भने कन्टिन्यू सेसन्समा चाहिँ तपाईले दिउँसोको 11 बजेदेखि 3 बजेसम्म मार्केट ओपन रहन्छ, त्यति बेला तपाईले सेयर सम्बन्धी कारोबार गर्न सक्नुहुन्छ। र आज म तपाईलाई अहिले मार्केट ओपनै रहेको छ र कन्टिन्यू सेसन्समै सेयर चाहिँ बेचेर देखाउन गइरहेको छु। यो भिडियोलाई चाहिँ स्किप नगरी पुरा हेर्नुहोला। र सेयर बेच्नको लागि यो कन्टिन्यू सेसन्समै रहेको कारणले यहाँ टिक लगाउनु परेन। र अब तपाईले यो दायाँतिर सेल एन्ड बाई भन्ने अप्सन रहेको छ। यदि तपाई किन्न चाहनुहुन्छ भने तपाईले यसरी चाहिँ दायाँतिर ब्लू हाइलाइट गराइदिनु होला र बेच्न चाहनुहुन्छ भने चाहिँ यो देब्रेतिर रेड हाइलाइट गरिदिनु भयो भने हुनेछ। अब तपाई कति किता सेयर कुन कम्पनीको बेच्न चाहनुहुन्छ भनेर यहाँनिर राख्न पर्ने हुन्छ साथीहरू। तपाईले यो सिम्बलमा चाहिँ जुन कम्पनीको सेयर बेच्न चाहनु भएको छ त्यो कम्पनीको यहाँनिर चाहिँ सर्ट कोड राखिदिनु होला। मैले चाहिँ यहाँनिर एसएलबिबिएल यसै गरी चाहिँ स्वरूपराज लघुवित्तीय वित्तीय संस्थानको चाहिँ यहाँनिर सेयर बेच्न गइरहेको छु। यसरी मैले यहाँनिर चाहिँ यसको सर्ट कोड राखेँ। अब कति किता बेच्न चाहनुहुन्छ यहाँनिर राखिदिनु होला। आफूसँग जति छ त्यति राख्नु होला। आफूसँग भएको भन्दा बढी किता चाहिँ तपाईले बेच्न पनि सक्नुहुने छैन। र प्राइस तपाई कतिमा बेच्न चाहनुहुन्छ र यो प्राइस राख्दाखेरि चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ साथीहरू। एलटिपी भन्दा 2% बढी र एलटिपी भन्दा 2% चाहिँ कममा हामीले राख्न सकिन्छ, त्योभन्दा कममा र त्योभन्दा बढीमा पनि राख्न सकिन्न। र अहिले एलटिपी भनेको लास्ट ट्रान्जेक्सन्स प्राइस भनेको 1106 रुपियाँ 1 पैसामा चाहिँ यो सेयरको कारोबार भएको छ। र अब मैले राख्दाखेरि यदि 1106 रुपियाँ 1 पैसामा राखेँ भने यो तुरुन्तै सेल हुन जानेछ। यहाँ बायरहरूले कतिमा किन्न चाहनु भएको छ भनेर पनि हामीले हेर्न सक्छौँ। र यहाँनिर बायरहरूले चाहिँ 1108 रुपियाँ अर्थात् 1108 रुपियाँमा किन्न चाहनु भएको छ र सेलरहरूले चाहिँ 1118 रुपियाँमा बेच्न चाहनु भएको छ। र यो एलटिपी राख्दा तपाईँले चाहिँ अब यहाँनिर धेरै बढीमा 1128 रुपियाँ 2 पैसासम्म राख्न सकिन्छ र घटीमा चाहिँ 1084 रुपियाँसम्ममा हामीले यहाँनिर चाहिँ प्राइस राख्न सकिन्छ। अब मैले कतिमा राख्ने त? यदि मैले यो 1118 भन्दा कम प्राइसमा राखेँ भने मेरो सेयर चाहिँ बेचिन सक्छ। यसैले म तपाईहरुलाई चाहिँ यहाँनिर देखाउनको लागि एउटा नम्बर राख्न गइरहेको छु, अर्थात् एउटा मेरो सेयरको चाहिँ प्राइस राख्न गइरहेको छु, जुन सेयर चाहिँ मैले सेल गर्दैछु है। 1116 रुपियाँ, मैले 1116 रुपियाँ राखिदिएको छु। र यति राखिदिइसकेपछि तपाईले यो सेल भन्ने अप्सन, रेड अप्सन आएको छ, यसमा क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि मेरो अर्डर चाहिँ यहाँनिर आउन जानेछ साथीहरू। र यदि कसैले चाहिँ 1116मा किन्न चाहनु भएको छ भने मेरो चाहिँ सेल हुन जानेछ र यदि 1116मा चाहिँ किन्नु भएन भने क्यान्सल हुन जानेछ। मार्केट क्लोज भएपछि अटोमेटिकली क्यान्सल हुन जानेछ। र तपाईले यसरी सेलमा राखेको पैसा चाहिँ अझै घटाउन चाहनुहुन्छ या बढाउन चाहनुहुन्छ भने पनि तपाईले एडिट गर्न सक्नुहुन्छ। यसलाई यसरी रिफ्रेस गरिदिनुहोस् र फेरि तपाईले चाहिँ यहाँनिर ओपन रहेको छ, यसलाई अब घटाउन चाहनुहुन्छ, आज मार्केट घट्यो भने यो चाहिँ बिक्री हुँदैन, तर तपाईलाई चाहिँ बेच्नै छ भने चाहिँ तपाईले यसलाई चाहिँ एक्सन भन्ने अप्सनमा यहाँनिर क्लिक गरेर यसरी चाहिँ प्राइस एडिट पनि गर्न सक्नुहुन्छ, अर्थात् प्राइस घटाउने बढाउने काम पनि गर्न सक्नुहुन्छ। र यो तपाईले राखेको बेच्न चाहनुहुन्न भने अर्डर क्यान्सल गर्न पनि सक्नुहुन्छ। र हामीले यसरी सेयर बेचिसकेपछि चाहिँ के के गर्नुपर्छ त? अब हामीले सेयर जसले किन्नु भएको छ उहाँहरूलाई सेयर ट्रान्सफर गरिदिनुपर्छ र उहाँले पनि हामीलाई चाहिँ पेमेन्ट गर्नुहुन्छ। र यसरी चाहिँ हामीले 3 दिनभित्रमा चाहिँ यो सम्पूर्ण प्रोसेसहरू चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। र सेयर बेचिसकेपछि के के गर्ने भन्ने सम्बन्धीको भिडियो पनि मैले यो युट्युब च्यानलमा राखिदिएको छु। तपाईँले युट्युब च्यानलको भिडियो सेक्सन्समा गएर चाहिँ ती सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ र अन्य फाइनेन्सियल नलेज र सेयर सम्बन्धी विभिन्न किसिमका नलेजेबल भिडियोहरू चाहिँ युट्युब च्यानलमा तपाईलाई सधैँ प्राप्त हुनेछन् र तपाईले बिल्कुल फ्रीमा चाहिँ ती भिडियोहरू हेर्न सक्नुहुनेछ। यस्तै यस्तै लेटेस्ट इन्फर्मेटिभ भिडियो हेर्नको लागि युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला साथीहरू। आजको भिडियोमा यति नै।